साथीहरू नमस्कार। एउटा लामो समयपछि आज यो एउटा नयाँ भिडियो लिएर आएँ र यो भिडियो भनेको धरानमा जुन खानेपानी महसुलको वृद्धि भएको छ र त्यसको सेरोफेरोमा रहेर 10 राजनीतिक दलहरूले जुन किसिमको चाहिँ आन्दोलन सुरु गर्नुभएको छ, अस्ति भर्खर त्यहाँ धरना दिनुभयो होइन, त्यसैको आधारमा त्यसैको सेरोफेरोमा रहेर यो भिडियो म आज बनाउँदैछु। मैले चाहिँ यस बिचमा के गरेँ भने यो सुरु भएदेखिको 5-7 वटा भिडियोहरू हेरेँ। मैले चाहिँ उता जति पनि राजनीतिक दलहरूले जे जे जति कुराहरू भन्नुभयो, जे जति उहाँहरूले आरोप लगाउनु भएको छ, उहाँहरूले आफ्नो जुन सरोकार त्यहाँ प्रस्तुत गर्नुभएको छ, त्यस्तै चाहिँ उता सुनसरी 1 को सभापति नेपाली काङ्ग्रेसको होइन, उहाँको अन्तर्वार्ता पनि मैले सुने, सेतो पार्टीमा लेखिएको समाचार पनि मैले पढेँ, कान्तिपुरको पनि पढेँ। अनि त्यस्तै गरी हर्कजीको चाहिँ पत्रकार सम्मेलन, उहाँको भिडियो लाइभहरू होइन, अनि अरू अरू साथीहरूको केही अन्तर्वार्ताहरू पनि मैले हेरेँ, उहाँहरूको बोली सुने। त्यो सबैको आधारमा मैले के बुझेँ, आफूले जे बुझेँ त्यो बुझाइ म यहाँ राख्न गइरहेको छु। यहाँ मैले कसैको विरोध या कसैको समर्थन गर्ने भन्दा पनि सबै कुरा बुझिसकेपछि, पढिसकेपछि मैले के बुझेँ, यो मूल्य वृद्धिको जुन अहिले चाहिँ व्यापक त्यहाँ भइरहेको छ, अहिले आन्दोलन त्यत्रो भयो होइन, त्यसको लागि चाहिँ अब हर्कजीलाई पनि तथानाम त्यहाँ भनिएको पनि सुने मैले है। त्यो सबैको सेरोफेरोमा रहेर आफूले के बुझेँ त्यो कुरा म राख्न गइरहेको छु है त। मैले के बुझेँ भनेर भन्दाखेरि राजनीतिक दलहरूले चाहिँ ९९०० प्रतिशतसम्म बढेको छ, 33.33 देखि ९९०० प्रतिशतसम्म मूल्य वृद्धि भएको छ भनेर भन्नुभएको छ, जुन कुरा सही हो। तर सही के अर्थमा हो त्यो कुरा बुझ्न धेरै जरुरी देखेँ मैले के। त्यस्तो त नहुनु पर्ने, त्यो त एकदम अचाक्लै भाँड भैलो नै हो, त्यो त कसैले पनि सहँदैन। तर वास्तविकता के रहेछ भन्नको लागि मैले केही समय पर्खेँ र सबैको मैले चाहिँ हेरेँ। हेर्दाखेरि मैले के पाएँ भने त्यो ९९०% अथवा ९९००% भन्ने कुरा चाहिँ नामसारीको सम्बन्धमा अनि बढाएको मूल्यबाट उहाँहरूले निकाल्नु भएको रहेछ। नामसारीको सम्बन्धमा के रहेछ भने अहिलेसम्म यदि कसैको मृत्यु भएको अवस्थामा नामसारी गर्नु पर्यो भने 200 प्रत्येक पाइप साइजमा, चाहे त्यो आधा इन्च होस्, पौने इन्ची होस्, 1 इन्ची होस्, 2 इन्ची होस्, र स्वामित्व हस्तान्तरण गर्नुपर्ने अवस्थामा 2000, त्यो पनि प्रत्येक पाइप साइजमा त्यति पैसा अहिलेसम्म नामसारीको रूपमा लिइआइएको रहेछ। अनि त्यसमा चाहिँ अब प्रत्येक पाइप साइज अनुसारले अहिले चाहिँ त्यहाँ रकम परिवर्तन गरिएको रहेछ र सबभन्दा ठुलो रकम परिवर्तन गरिएको भनेको चाहिँ 2 इन्चीको पाइपमा 19,800 बनाइएको रहेछ। अब त्यो पहिलाको जस्तो 200 अथवा 2000 नगरेर सिधै 19,800 गरिएको रहेछ। अब त्यो 19,800लाई पहिलाको दुई किसिमको जुन दर रेट थियो 200 अथवा 2000, 200बाट प्रतिशत निकाल्नुभयो भने 9,900 हुन आउँछ, 2000बाट निकाल्नुभयो भने 990% हुन आउँछ। तपाईँले प्रतिशत कुन रकमको आधारमा निकाल्ने हो त्यसैले त्यो चाहिँ प्रतिशतमा ठुलो फरक र सानो फरक भन्ने कुरा ती पनि प्रष्ट हुन आउँछ। र त्यो पनि नामसारीको सन्दर्भमा रहेछ होइन। नामसारी भन्ने कुरा त जीवनमा एकपल्ट या दुईपल्ट हुन्छ होइन, अथवा हुँदै नहुनु पनि सक्छ कि। 2 इन्चीको पाइप प्रयोग गर्ने भनेको त बीपी अस्पताल होला अथवा चाहिँ कुनै गलैँचा उद्योगले गलैँचा धुनुको लागि भयङ्कर बेसी पानी चाहिन्छ त्यस अवस्थाको लागि होला, अथवा चाहिँ त्यस्तै कुनै ठुलो होटल जसलाई चाहिँ पानी बेसी चाहिन्छ उनीहरूले गरेको थियो होला होइन, त्यो उनीहरूलाई लागू हुने कुरा हो। त्यो पनि त्यस अवस्थामा जब उनीहरूले नामसारी गर्छन् होइन, नामसारी नगरुन्जेल त त्यहाँ केही पनि हुनेवाला छैन, त्यहाँ जतिसुकै रकम देखाए पनि त्यसले के हुनेवाला छ र होइन। र अहिले त्यो रकम परिवर्तन गरियो, के थाहा त्यो नामसारी 20 वर्षपछि 25 वर्षपछि हुन आउँछ कि, त्यस बेलासम्म चाहिँ मुद्राको चाहिँ भ्यालु नै कति घटिसकेको हुन्छ होइन। र त्यसमा मलाई त्यस्तो ठुलो रोइलो गर्नुपर्ने मैले त्यो कारण देखिनँ र त्यो प्रतिशतले गर्दाखेरि म पनि झस्किएको थिएँ।
त्यो प्रतिशतको प्रमुख कारण त्यो रहेछ है। र वास्तवमा मूल्यवृद्धि के भएको रहेछ भनेर मैले राम्ररी हेर्दा के देखेँ भने 27,700को हाराहारीमा, 700 पुरापुर छैन तर 27,700 मोटामोटी सम्झ्यौँ होइन, त्यसको हाराहारीमा आधी इन्चीको पाइप प्रयोग गर्ने उपभोक्ताहरू पर्नु हुँदो रहेछ होइन। अनि त्यो उपभोक्ताहरूले चाहिँ पानी खपत कति गर्नु हुँदो रहेछ भनेर भन्दाखेरि कसैले चाहिँ 10 युनिटसम्म, एक युनिटको 1000को दरले 10,000 भयो होइन। कसैले 10 युनिटदेखि 30 युनिटसम्म, भनेको मतलब 10,000 लिटरदेखि 30,000 लिटरसम्म, र कसैले 30,000 लिटरभन्दा माथि पानी प्रयोग गर्नु हुँदो रहेछ हगि। र त्यसमा के देखियो भने जसले चाहिँ 10,000 लिटरसम्म अथवा 10 युनिटसम्म जसले पनि पानी प्रयोग गर्नुहुन्छ महिनाको, उहाँले 130 तिरी आएकोमा अब 150 तिर्नु पर्यो, जम्मा जम्मै 20 रुपियाँ फरक होइन। अब जस्तो अहिले मानिलिउँ म धरानमा हुँदो हुँ, म चाहिँ पानी मैले प्रयोग पक्कै पनि गर्छु, मैले अहिलेसम्म कति पैसा तिरी आएको थिएँ, कति युनिट मैले तिरी आएको थिएँ र अब मलाई कति पर्छ भन्ने बित्तिकै त्यो हेर्ने बित्तिकै, पुरानो बिल हेर्ने बित्तिकै आगामी महिनामा मलाई कति पर्छ भन्ने कुरा तुरुन्तै हिसाब निस्किन्छ कि। हिसाब कसरी निस्किन्छ भने 10,000 मुनि मुनि यदि मैले प्रयोग गरिरहेको छु भने अब मेरो बिल चाहिँ 130को ठाउँमा 150 हुन आउँछ। 10 युनिटभन्दा माथि 30 युनिटसम्म प्रयोग गरी मैले आएको छु भने मैले चाहिँ ती जति पहिला तिरिआएको थिएँ अहिले पनि त्यति नै तिर्नुपर्छ, किनभने त्यहाँ कुनै पनि किसिमको त्यहाँ फेरबदल गरिएको छैन। 30 रुपियाँ प्रति युनिट पहिला लिइआइएको, अब अहिले पनि त्यति नै लिइन्छ, त्यसमा कुनै किसिमको फेरबदल भएको छैन होइन। अब मैले मानिलिउँ 15 युनिट मैले अहिलेसम्म चाहिँ प्रयोग गरी आएको थिएँ भने धरानवासीको हैसियतले 15 तिया 45, 450 रुपियाँ मैले तिरी आएको थिएँ, अहिले पनि मैले त्यति नै तिर्छु। अब 2-4 युनिट बेसी खपत गरेँ भने त्यही अनुसारले प्रति युनिटको 30 रुपियाँको दरले तिर्छु, त्यसमा कुनै किसिमको परिवर्तन आएको छैन। अब 30 युनिटभन्दा माथि प्रयोग गरे भने 45को ठाउँमा 50, जम्मा जम्मै 5 रुपियाँ बढेको छ। त्यो पनि जहाँसम्म लाग्छ मलाई बिलको त्यहाँ कसरी त्यो निर्धारण गर्ने गरेको छ मलाई त्यसको बारेमा त राम्रो जानकारी भएन, त्यो कुरा कुनै बाहिर आएको पनि छैन। तर मलाई चाहिँ के लाग्छ भने मानिलिउँ तपाईँले 30 युनिटभन्दा बेसी पानीको प्रयोग गर्नुहुन्छ भने 30 युनिटसम्म एउटा मूल्य हुन्छ होइन, त्यो चाहिँ प्रति युनिट 30 रुपियाँको दरले लाग्छ। 30 युनिटभन्दा माथि जति पनि प्रयोग गर्नुहुन्छ, मानिलिउँ 5 युनिट, मानिलिउँ 35 युनिट प्रयोग गर्नुभयो भने त्यो बढेको 5 युनिटको चाहिँ 45ले तिरी आएकोमा अब 50 रुपियाँ तिर्नुपर्छ, भनेको मतलब 25 रुपियाँ मात्रै फरक पर्छ। मेरो कुरा बुझ्नुभयो नि? यो कुरा म अलिक दोहोऱ्याएर भन्न चाहन्छु ल, म सुरुदेखि नै त्यो 10,000 लिटरदेखि नै म भन्न चाहन्छु। मानिलिउँ तपाईँहरूमध्ये कसैले पनि 10 युनिटसम्म पानी अहिलेसम्म प्रयोग गरी आउनुभएको छ भने त्यो 10 युनिट त्यसको चाहिँ 130को ठाउँमा 150 तिर्नु पर्यो, जम्मा जम्मी 20 रुपियाँ मात्रै फरक पर्छ। 10 युनिटभन्दा माथि 30 युनिटभन्दा मुनि यदि प्रयोग गरी आउनु भएको छ भने जे जति तिरी आउनुभएको छ त्यसमा कुनै फरक छैन। बेसी पानी प्रयोग गर्नुहुन्छ बेसी तिर्नुहुन्छ, कम प्रयोग गर्नुहुन्छ कम तिर्नुहुन्छ, तर प्रति युनिट मूल्यमा त्यहाँ कुनै पनि परिवर्तन आएको छैन। अब रह्यो 30 युनिटभन्दा माथि। 30 युनिटभन्दा माथि मानिलिउँ तपाईँले 40 युनिट पानी प्रयोग गर्नुहुन्छ भने 30 युनिटसम्मको चाहिँ प्रति युनिट 30 रुपियाँले तिर्नु पर्यो। यदि म सही ढङ्गले कुरा बुझ्दैछु भने 30 युनिटभन्दा माथिको जुन 10 युनिट छ, 40 युनिटमा 40 युनिट माइनस 30 युनिट होइन, 40 युनिटबाट 30 युनिट घटाइसकेपछि बाँकी रहेको जुन 10 युनिट हुन्छ त्यसमा चाहिँ 45को ठाउँमा 50 तिर्नु पर्यो होइन, 5 रुपियाँ बेसी तिर्नु पर्यो, त्यो भनेको 50 रुपियाँ हो जम्मा जम्मी। त्यस्तो ठुलो फरक मैले पाइनँ होइन। अनि यो सबै भनेको आधी इन्ची पाइपको वर्गमा पर्छ, पौने इन्ची, 1 इन्ची, 2 इन्चीमा पर्दैन। पौने इन्ची, 1 इन्ची, 2 इन्चीमा केही बेसी बढेको छ, तर त्यो पाइप साइज प्रयोग गर्ने उपभोक्ताहरू असाध्यै कम हुनुहुन्छ होइन? हर्कजीकै जुन आँकडा उहाँले प्रस्तुत गर्नुभएको छ त्यस अनुसारले के अरे 0.75 इन्चीको पाइप प्रयोग गर्ने 75 जना, 1 इन्चीको पाइप प्रयोग गर्ने 8 जना र 2 इन्चीको पाइप प्रयोग गर्ने 2 जना गरेर जम्मा जम्मै 85वटा उपभोक्ता हुन्छ। 85 जना उपभोक्ता हुन्छ जसलाई चाहिँ आधी इन्ची पाइपको मूल्यभन्दा अलिक बेसीले फरक पर्न आउँछ, होइन? र त्यसमाथि पनि त्यो 0.75 इन्ची, 1 इन्ची, 2 इन्ची पहिला पहिला कसै कसैले साथीभाइहरूले आफ्नो सोर्स फोर्स देखाएर आफ्नो शक्तिको चाहिँ प्रयोग गरेर अथवा कसै कसैले सामान्य ढङ्गमा पनि गर्नुभयो होला, उहाँहरूले त्यो ठुलो साइजको पाइप प्रयोग गरेर पानी ल्याउनु भएको छ। हालको दिनमा धरान खानेपानी व्यवस्थापन बोर्डले आधी इन्ची भन्दा ठुलो पाइप साइजमा पानी दिन बन्द गरेको रहेछ। त्यो कुरा पनि मलाई हर्कजीको भिडियो हेरेर मलाई थाहा भयो अनि मैले त्यसै गरी बुझेको छु, किनभने उहाँ भनेको आधिकारिक व्यक्ति हो, नगर प्रमुख पनि हो र साथैमा त्यो खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि हो, होइन? अनि त्यसमा त ठुलो फरक मैले देखेको पाइनँ। अब 2 इन्चीको पाइप प्रयोग गर्ने जसले गर्नुहुन्छ त्यो पक्कै पनि चाहिँ व्यावसायिक रूपमा प्रयोग गर्नुहुन्छ, ठुलो ठुलो चाहिँ संस्था हो अथवा बीपी अस्पताल नै हो, उसले पनि अब त्यो यदि चाहिँ अब बेसी पानीको पैसा प्रयोग गर्नुपर्छ भने उसले कहीँ न कहीँबाट वसुल गरिहाल्छ कि, उसलाई टाउको दुखाइ छैन, पक्कै पनि छैन कि। आम जनताको चासोको विषय त्यो होइन, होइन? उसले कहीँ न कहीँ उनीहरूलाई चाहिँ कहीँ न कहीँ एउटा चाहिँ पाउनुपर्छ, न्यु पाउनुपर्छ, त्यो न्युको आधारमा उनले मूल्य वृद्धि गर्छन्। यस्ता कुरा नभए पनि गर्थे, अब यो भयो यसलाई पनि न्यु हुन्छ, केही न केही बढाउँछन् नै, होइन? पानी बढेकै कारणले पैसा बढायो भन्ने पनि मिलेन। उनीहरूले अनेक किसिमले गरिरहेकै हुन्छन्, उनीहरूमाथि वास्तवमा त्यस्तो ठुलो चोट केही पनि पर्दैन। चोट पर्ने आम उपभोक्तालाई हो। आम उपभोक्ता जो चाहिँ आधी इन्चीको पाइप साइजमा पर्नुहुन्छ उहाँलाई त्यस्तो ठुलो फरक परे जस्तो मलाई लागेन। म आफै पनि यदि धरानको उपभोक्ता भइदिएको भए सुरुमा त्यो कुरा आउँदाखेरि अनि दलहरू कुराकानी सुन्दाखेरि सेतो पार्टी पढ्दाखेरि पक्कै पनि झसङ्ग हुन्थ्यो होला कि, म पनि रननन्न हुन्थेँ होला, होइन? गाली पनि गर्थेँ होला हर्कजीलाई, म गर्थेँ होला कि, कुरा नबुझिकन हुन्छ नि त त्यस्तो, होइन? तर जब सबै कुरा बुझियो, बुझिएपछि वास्तवमा त्यसमा केही पनि छैन। त्यो 20 रुपियाँ भनेको त केही पनि चुत्तु पनि होइन। मैले सुनेको 20 रुपियाँमा चाउचाउ पनि आउँदैन अरे हिजो आज नेपालमा, होइन? अनि त्यो 20 रुपियाँ के हो र? पानीको बोतललाई पनि 20 रुपियाँ पर्छ अरे एउटा बोतल खाँदाखेरि पनि, त्यो केही पनि होइन। त्यसमाथि पनि अहिले अनलाइन के अरे पैसा तिर्ने, त्यहाँ पानीको बिल भुक्तानी गर्ने व्यवस्था गरिएको रहेछ। त्यसले गर्दा धेरै साथीहरूको चाहिँ आवत जावतको समय बचेको छ, पेट्रोल जुन जल्थ्यो मोटरसाइकलमा अथवा गाडीमा त्यो पैसा बचेको छ, जाने आउनेको समय बचेको छ, होइन? अनि कसैले टेम्पो र सफारी प्रयोग गर्नुहुन्थ्यो भने त्यो पनि दूरी अनुसारले 40-50 रुपियाँदेखि लिएर 100-150 रुपियाँ त्यो पनि बचेको छ। अनलाइन उहाँहरूले पैसा तिर्न पाउनुहुन्छ, होइन? त्यस दृष्टिकोणले हेर्ने हो भने त वास्तवमा मूल्य घटेको चाहिँ हो, बढेको होइन। त्यस दृष्टिकोणले चाहिँ हेर्ने हो भने चाहिँ के अब त्यही नै भन्ने चाहिँ मैले भन्न खोजेको होइन। हुन त त्यो धेरै ठाउँमा हिजो आज भएको छ, अनलाइन बिल के अरे भुक्तानी गर्ने व्यवस्था धेरै ठाउँमा भएको छ। त्यही सन्दर्भमा यो पनि भएको हो। मैले खालि त्यसरी त्यस दृष्टिकोणले हेर्न सकिन्छ भन्न खोजेको मात्रै हो के। अनि त्यो लाग्यो मलाई। अनि यो जुन प्रतिशतको ठुल्ठुलो प्रतिशत देखाउनु भयो सेतो पार्टीहरूले, अरू राजनीतिक दलहरूले, त्यो चाहिँ विशुद्ध रूपमा एउटा चाहिँ न्यु खोज्ने बहाना भन्दा बेसी मलाई लागेन। मेरो व्यक्तिगत मैले मेरो बुझाइमा त्यस्तो मलाई लागेन, होइन? अनि प्रतिशत नै निकाल्नु थियो भने सबै कुराको निकाल्नु पर्थ्यो, राम्रोसँग निकाल्नु पर्थ्यो, सबै कुरा बुझाएर भन्नु पर्थ्यो, जसरी हर्कजीले बुझाएर भन्नुभएको छ, होइन? कति कति उपभोक्ता कुन कुन पाइप साइजमा के हो कसो प्रत्येक कुरा खुलाएर उहाँले भन्नुभएको छ। राजनीतिक दलका साथीहरूले र सेतो पार्टीहरूले त्यो कुरा खुलाएर सबैलाई चित्त बुझ्नु किसिमले उहाँले भन्नुभएको छैन। कुरा राखेपछि सबै कुरा राख्नु पर्यो, एउटा कुरा मात्रै राखेर भएन, होइन? र प्रतिशत भन्ने कुरा नामसारीको आधारमा उहाँले ढ्याक्क यति प्रतिशत भनेर भनिदिनु भयो, झट्ट सुन्दा नराम्रो लाग्छ, होइन? एकदमै मन तिक्त भएर आउँछ, होइन? मन चाहिँ एकदम विषले भरिएर आउँछ र हर्कजीलाई गाली गर्न मन लाग्छ, नराम्रो गर्नुभएछ भन्ने लाग्छ। तर त्यस्तो त होइन रहेछ। त त्यस्तो दृष्टिकोणले चाहिँ सेतो पार्टी जस्तो चाहिँ एउटा राष्ट्रिय समाचार पत्र प्रकाशन गर्ने संस्थाले त्यस्तो पूर्वाग्रही भएर छापेको लाग्यो मलाई त, होइन? त्यस्तो गर्नु हुँदैन थियो त्यो पत्रिकाले। त्यस्तै गरेर राजनीतिक दलहरूले पनि त्यस्तो 10-10 जना दल मिलेर लागिसकेपछि, त्यत्रो जनतालाई उचालिसकेपछि उहाँलाई सम्पूर्ण कुरा यथास्थितिमा राखेर कुरा अगाडि बढाएको भए जनताहरूलाई कुरा बुझ्ने मौका दिनुभएको भए कुरा बुझिन्थ्यो, राम्रो पनि हुन्थ्यो होइन, राम्रो गर्नुभयो भन्ने हुन्थ्यो। तर उहाँले एउटा पाटो मात्रै देखाउनु, त्यो पाटो पनि त्यो पाटो जसको चाहिँ त्यस्तो ठुलो महत्त्व छैन कि नामसारी जिन्दगीमा एकपल्ट या दुईपल्ट हुन्छ, त्यो पनि 2 इन्ची पाइपमा है, जसको उपभोक्ता जम्मा जम्मी 2 जना हुनुहुन्छ, 1 इन्चीको 8 जना हुन्छ। अब त्यो 8 जना र 2 जना उपभोक्ताले उपभोग गर्ने नामसारी गर्ने रकमलाई लिएर त्यो पनि पुरानो दुई किसिमको चाहिँ विभाजन 200 र 2000, 200 को आधारमा प्रतिशत निकाल्ने भने ठुलो निस्किन्छ, 2000 को आधारमा निकाल्ने भने सानो निस्किन्छ होइन। उहाँले 200 को आधारमा निकालिदिनु भयो, त्यस्तो गर्ने होइन, त्यस्तो गर्ने होइन। त्यो भनेको चाहिँ सरासर अन्याय हुन आउँछ। अनि यति कुरा मैले यस विषयमा भने। अनि अर्को कुरा जस्तो चाहिँ हर्कजीले निःशुल्क पानी खुवाउँछु भनेर भन्नुभएको थियो, अब अहिले बढाउनु भयो भन्ने कुरा बजारमा आएको छ। अब त्यो कुरा कहिले भन्नुभएको थियो, कुन सन्दर्भमा भन्नुभएको थियो, त्यो सम्पूर्ण भिडियोहरू हेर्न पाइएको छैन। जबसम्म सम्पूर्ण भिडियो पुरा सन्दर्भसहित हेर्न पाइँदैन तबसम्म जुन निःशुल्क खुवाउँछु उहाँले भन्नुभएको थियो, अनि त्यो किन अहिले चाहिँ उहाँले मूल्य वृद्धि गर्नुभयो भनेर भनिहाल्न पनि गाह्रो के गाह्रो भन्नुभएको थियो होला, मैले माने त्यो कुरा बारम्बार आएको छ बजारमा होइन, भन्नुभएको थियो होला। तर त्यो कुन सन्दर्भमा, कुन अनुसारले, के सन्दर्भमा, कहिले भन्नुभएको थियो, के को आधारमा भन्नुभएको थियो, त्यहाँ त थुप्रै कुरा अरू कुरा पनि उहाँले पक्कै पनि भन्नुभएको थियो कि खालि चाहिँ त्यो मूल्य चाहिँ निःशुल्क हुनुपर्छ, मूल्य वृद्धि गरिनुहुन्न, निःशुल्क खुवाउनुपर्छ भन्ने मात्रै नभनेर त्यो सबै तर्कहरू राखेर यो यो आधारमा हुनुपर्छ भनेर पक्कै त्यस्तो किसिमको बोली भएको हुनुपर्छ। त्यो सम्पूर्ण बोली मैले त सुन्न पाएको छैन कतैबाट। त्यो जुन दिन सुन्छु अनि त्यही दिन म आफू पनि धारणा पक्कै पनि व्यक्त गर्छु। र हालसालै एउटा भिडियो बजारमा के आएको छ भने हर्कजीले एक ताका चाहिँ कहाँबाट बिल पैसा तिर्नुपर्ने, यत्रो पैसा कसरी तिर्ने, किन यत्रो बढाएको, के मानिसहरूले चाहिँ आफ्नो सिक्रीहरू आफ्नो गरगहना बेचेर तिर्ने भन्ने किसिमको भिडियो बजारमा आएको छ। र त्यो भिडियो आधी आएको छ। मैले त्यो भिडियोसँग सम्बन्धित अर्को पनि हेरेँ, त्यो भिडियोसँग त्यो चाहिँ सम्बन्धित रहेछ होइन। पुरापुर भिडियो चाहिँ के रहेछ भने 2071 सालमा एउटा सहमति नै भएको रहेछ, त्यहाँ हस्ताक्षर नै भएको रहेछ। त्यो सहमति र त्यो हस्ताक्षर अनुसारले मूल्य वृद्धि नगर्ने भन्ने भएको रहेछ। तर 2074 सालमा गएर मूल्य वृद्धि भयो, राम्रोसँग भएको रहेछ। सहमतिको ठिक विपरीत क्या, ठिक विपरीत, त्यो पनि प्रति युनिट 25बाट 45 पुर्याइएको रहेछ, 20 रुपियाँ प्रति युनिट बढाइएको रहेछ, जुन भयङ्कर ठुलो वृद्धि हो। सहमति हुँदा हुँदै पनि मूल्य वृद्धि नगर्ने सहमति हुँदा हुँदै पनि 74मा गएर मूल्य वृद्धि गरिएको छ प्रति युनिट 45बाट 25बाट 45। त्यो त भयङ्कर ठुलो थियो। निश्चित रूपमा त्यस कुराको विरोध हुनुपर्थ्यो, त्यो उहाँले त्यसको चाहिँ विरोध गर्नुभएको छ। यो कुराहरू पनि साथीभाइहरूले राम्ररी बुझ्नको लागि मैले आग्रह गरेँ। मैले त्यही बुझेँ, मैले त पुरा भिडियो हेरेको छु अनि सम्पूर्ण भिडियो हेरेको हुनाले त्यसको आधारमा म बोल्दैछु। आफ्नो मेरो कुनै मन गढन्ते मेरो कहानी होइन, त्यसलाई मैले त्यसरी लिएँ। अनि अब अर्को कुरा मैले यहाँ के पनि म देख्दैछु भने नि, यो जुन देखा यो विरोध उहाँहरूले गर्दै हुन्छ नि, वास्तवमा जनताको माझमा आउनको लागि कुनै पनि अभियन्ता हुनुहोस् अथवा राजनीतिक दलहरू होइन, उहाँहरूसँग केही न केही जनसरोकारको विषय त हुनैपर्छ, यतिकै त आउन मिल्दैन। त्यसै कारणले यो उहाँहरूको देखाउने दाँत जस्तो लाग्छ कि, किनभने एसियाली विकास ब्याङ्कसँग ऋण लिएको छ, त्यो ऋण तिर्नको लागि 2090सम्म समय छ भन्ने कुरा पनि बजारमा आएको छ। ठिक छ, अहिले 81 हो, 90सम्मलाई समय छ, 9 वर्ष अझै बाँकी छ। तर चाहिँ त्यो अनि 9 वर्षपछि त 57 करोड 19 लाख रुपियाँ तिर्नु पर्यो नि त। त्यो त 90मै गएर ढ्याक्कै तिर्ने भन्ने त होइन होला नि त, किस्ताबन्दीमा तिर्ने होला नि त, त्यो त होइन र। प्रत्येक वर्ष एउटा खास रकम तिर्नुपर्ने पनि त्यहाँ त्यो प्रावधान, त्यस्ता प्रावधान पनि त्यहाँ होला नि। एकैपल्ट 90मै गएर झ्यामझुम तिर्नुपर्छ, त्यहाँभन्दा पहिला तिर्नु पर्दैन, आरामले सुतेर बसे हुन्छ भन्ने किसिमको त्यहाँ सम्झौता भएको होला र? त्यस्तो मलाई लाग्दैन, मलाई व्यक्तिगत त्यस्तो लाग्दैन। 9 वर्ष समय तिर्न बाँकी छ, समय 9 वर्षभित्रमा तिर्नुपर्ने हो, तर 57 करोड 19 लाख रुपियाँ तिर्नुपर्ने हो। त्यो पैसा प्रत्येक वर्ष कति पैसा तिर्दा हुन्छ भन्दाखेरि 6 करोड चान्चुन तिर्नुपर्ने हुन्छ। 6 9 54 होइन, 6 9 54, 6 करोड चान्चुन तिर्दा मात्रै 2090 सम्म त्यो पैसा तिरिसकिन्छ। अनि त्यो पैसा कहाँबाट उठाउने, कुन तरिकाले उठाउने, कि त विकल्प दिनु पर्यो, जसले पनि विरोध गर्छन् उनीहरूले एउटा ठोस विकल्प दिनु पर्यो कि यसरी गर्न सकिन्छ भनेर ठोस विकल्प दिनु पर्यो, प्रस्ताव लिएर आउनु पर्यो। कार्यपालिका बैठकहरूमा पनि वडा अध्यक्षहरूले अरूहरूले पनि त्यहाँ गर्नु पर्यो, नगरसभामा पनि त्यो कुरा उठ्नु पर्थ्यो, त्यो कुरा उठेको छैन, कसैले पनि विकल्प दिन सकेको छैन। अनि हर्कजीले अब अहिलेदेखि नै यसरी पैसा बढाइयो भने तत्कालको अवस्थामा 1.5 करोड 1.75 करोड पानीको त्यहाँ आपूर्ति भइरहेको छ भने त्यसको आधारमा वार्षिक 1 करोड 1.25 करोड पैसा उठ्छ। भोलि पछि 3 करोड 3.25 करोड नै पानी आपूर्ति हुन थाल्यो भने 2.5 करोड 3 करोड पैसा उठ्न थाल्छ वार्षिक, होइन? अनि त्यस्तै आपूर्ति बढ्दै गएर 5-6 करोड प्रत्येक दिन चाहिँ त्यहाँ आपूर्ति गर्न सकियो भने तपाईँको 6 करोड पैसा वार्षिक उठ्न कति पनि बेर लाग्दैन, पैसा बेलैमा तिर्न सकिन्छ। र पैसा तिर्न सक्ने भइसकेपछि यसरी विकास ब्याङ्क पनि ढुक्क हुन्छ, उसले विश्वास गर्छ र उसले अरू आयोजना पनि उसले थप ऋण उसले दिन्छ, ऋण दिन तयार हुन्छ र थोरै ब्याजमा दिन तयार हुन्छ। अब अहिलेकै अवस्थामा त एक त उसले ऋण नदेला, दिए पनि चर्को ब्याजमा उसले ऋण दिएला। त्यसरी मैले कुरा बुझेँ, होइन? र अन्तिममा के भन्न चाहन्छु भने मेरो मनमा एउटा शङ्का उठेको छ, मेरो मनको शङ्का मात्रै हो, म गलत पनि हुन सक्छु, पछि मेरो चाहिँ कुरा कतिको सही हो भन्ने कुरा पछि समयले प्रमाणित गर्छ। मेरो मनमा शङ्का के उठेको छ भने कोशीको प्रोजेक्टको लागि 5 अरब 72 करोड 56 लाख रुपियाँ पैसा बजेटमा छुट्याइएको छ, होइन? अनि त्यो कोशीबाट ल्याउने भन्ने उसमा हर्कजी पुरा लागि पर्नु भएको छ। तर उता एमालेका साथीहरूले निरन्तर तमोरको कुरा गर्दै हुन्छ, सुरुङ मार्गको कुराकानी गर्दै हुन्छ। विभिन्न ठाउँमा मैले त्यो भिडियोहरू हेरेर मैले थाहा पाएको छु। त्यो चाहे ऋषि धमलाको राजेश खेमदुङ, सुमनजी र अर्को एकजना व्यक्तिसँग लिएको अन्तर्वार्ताको क्रममा उठेको कुरा होस्, चाहे एमालेको मन्त्री त्यहाँ धरानमा पुग्दाखेरि त्यहाँ आफ्नो कार्यकर्ताहरूसँग भेट्दाखेरिको बेलामा त्यहाँ उठेको कुरा होस्, त्यो चाहे हालसालै त्यहाँ डिप बोरिङको बेलामा त्यहाँ एमालेको नेताले उठान गरेको बेलाको कुरा होस्, घरिघरि त्यो तमोरकै कुरा व्यापक रूपमा उहाँले उठाउँदै हुन्छ, हर्कजीले कोशीको गर्दै हुन्छ। कहीँ यो आन्दोलन, अहिलेको आन्दोलन कोशीबाट पानी ल्याउने नभएर तमोरतिर चाहिँ ढल्काउने एउटा चाहिँ के अरे गुरु योजना, ग्रान्ड डिजाइन अन्तर्गतको अहिलेदेखिको एउटा अभ्यास त होइन, एउटा पूर्व अभ्यास त होइन, त्यस्तो किसिमको मेरो मनमा शङ्का उठेको छ, होइन? बिस्तारै बिस्तारै भोलि पर्सि जब टेन्डर आह्वान गर्नुपर्ने बेला हुन्छ त्यो बेला कुरा प्रष्ट हुन्छ। हेर्नुहोस्, वास्तवमा कोशी प्रोजेक्टबाटै पानी ल्याउने किसिमको टेन्डर आह्वान हुन्छ अथवा तमोरतिर चाहिँ यिनीहरूले तान्न खोज्छन्, होइन? त्यो ढिलो चाँडो टेन्डर आह्वान गर्ने बेलासम्म पुग्दा पुग्दा कुरा प्रष्ट हुन्छ। अहिले तत्काल मेरो मनको एउटा शङ्का हो, होइन? जब टेन्डर आह्वान हुन्छ त्यस बेला पुग्दाखेरि म सही सोच्दैछु या गलत सोच्दैछु, मेरो मनले मलाई सही भन्दैछ या गलत भन्दैछ भन्ने कुरा त्यही बेला प्रमाणित हुन्छ। तत्काल मैले यो शङ्का राखेँ साथीहरूको माझ, तपाईँहरूलाई कस्तो लाग्छ? हवस्, अब यो भिडियो पनि अलिक लामो भइसक्यो, यतिमा मैले यसलाई बन्द गरेँ। हवस् त, नमस्कार।